दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिकोत्सव सम्पन्न। पृतनापति समन्वयात्मक बैठक सञ्चालन। अभ्यास शान्ति प्रयासको चौथो संस्करण समापन। प्रधान सेनापतिसँग शिष्टाचार भेटघाट। हायर कमान्ड तथा म्यानेजमेन्ट तालिम शुभारम्भ। जनहितका कार्यहरू। खेलकुद गतिविधि। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिक उत्सवको अवसरमा नेपाली सेनाले विभिन्न कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाएको छ। प्रस्तुत छ रिपोर्ट।
राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरणको पूर्व सन्ध्यामा खडा भएका पाँचवटा स्थायी कम्पनीहरूको स्थापनाको समयलाई आधार मानी नेपाली सेनाले आफ्नो स्थापनाको वार्षिक उत्सव मनाउँदै आइरहेको छ। यस वर्ष महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिक उत्सवको मुख्य कार्यक्रम यही फागुन 25 गते सैनिक मञ्च टुँडिखेलमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा एक विशेष समारोहका बीच भव्यताका साथ मनाइएको छ। उक्त समारोहमा उहाँले वीर स्मारकमा पुष्पहार चढाई शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै सलामी ग्रहण गर्नुभएको थियो। सोही क्रममा नेपाली सेनाको हेलिकप्टरद्वारा महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिक उत्सव अङ्कित ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। समारोहकै अवसरमा बढाई कवाजले नेपाली सेनाको प्रतीक चिन्ह षट्कोणभित्र त्रिशूल र डमरुको आकृति निर्माण गरी राइफल तथा तोपबाट लहरे र एकट्ठा बढाई गरेको थियो। त्यस्तै नेपाली सेनाका सबै पृतनाहरू लगायत विभिन्न युनिटहरूबाट मार्च पास्ट समेत गरिएको थियो। समारोहमा संयुक्त राष्ट्रसङ्घीय शान्ति कार्य मिसनमा शीघ्र परिचालनको लागि आवश्यक यातायातका साधन र उपकरणहरूको प्रदर्शनी गरिएको थियो। साथै मिसन इलाकालाई आधार मानी विद्रोहीद्वारा अपहरित व्यक्तिहरूको उद्धार सम्बन्धी प्रदर्शनी गरिएको थियो। त्यसैगरी शिवताण्डव, विविध संस्कृति एवं राष्ट्रभक्ति झल्किने नृत्य प्रस्तुत गरिएको थियो।
राष्ट्रिय एकताको प्रतीक वीर नेपाली सेना यो। हे वीर जाति जन्माउने, हे वीर जाति जन्माउने, नेपाल आमा सलाम, सलाम, सलाम।
यस अवसरमा नेपाली सेनाका हेलिकप्टरहरूले भैरव फर्मेसनमा फ्लाइपास्ट गरेका थिए। साथै नेपाल लगायत मित्र राष्ट्र बेलायत, भारत र संयुक्त राज्य अमेरिकाका सेनाहरूबाट साङ्गीतिक प्रस्तुति गरिएको थियो। समारोहका दौरान सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले नेपाली सेनाको वार्षिक पत्रिका सिपाही 2080 को विमोचन गर्नुका साथै प्यारासुट फ्रीफल जम्पमा प्रथम हुने अमलदार टङ्कबहादुर डाँगी र द्वितीय हुने सेनानी जगन्नाथ दनैलाई पुरस्कार प्रदान गर्नुभएको थियो। तत्पश्चात मित्र राष्ट्रहरूका सैनिक ब्यान्ड टोलीलाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। त्यस्तै समारोहमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले प्रधान सेनापति ब्यानर प्रतियोगिता 2080 मा गणतर्फ प्रथम हुने श्रीजङ गण र गुल्मतर्फ प्रथम हुने हनुमान ध्वज गुल्मलाई प्रधान सेनापति ब्यानर प्रदान गर्नुभएको थियो।
समारोहमा सम्माननीय उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, मन्त्रीगण, पूर्व प्रधानमन्त्री, विभिन्न संवैधानिक निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, कूटनीतिक नियोगका पदाधिकारीहरू, आवासीय तथा गैर आवासीय सैनिक सहचारीहरू, बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द तथा अधिकृतहरू, युथ एक्सचेन्ज प्रोग्राममा सहभागी हुन आएका विभिन्न राष्ट्रका एनसीसी क्याडेटहरू, सञ्चारकर्मी लगायत आम सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिक उत्सवकै अवसरमा फागुन 23 गते सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले प्रधान सेनापति ब्यानर प्रतियोगिता 2080मा सर्वोत्कृष्ट भएको श्रीजङगण र हनुमान ध्वज गुल्मलाई पुरस्कृत गर्नुभएको थियो। साथै प्रकृति संरक्षण ट्रफी प्रतियोगितामा प्रथम हुने चितवन राष्ट्रिय निकुञ्जमा तैनात खड्ग दलगण र खप्तड राष्ट्रिय निकुञ्जमा तैनात सिंहशार्दुल गुल्मलाई ट्रफी तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। त्यसैगरी युद्धकार्य तथा पेसागत प्रतियोगितामा प्रथम हुने नम्बर 3 वाहिनी र द्वितीय हुने 9 वाहिनी अड्डालाई पुरस्कार प्रदान गर्नुभएको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले सैनिक ड्रिल एवं युद्धकार्य तथा पेसागत प्रतियोगितामा समेत प्रथम हुने मध्यपूर्वी पृतना र द्वितीय हुने उपत्यका पृतनालाई पुरस्कार प्रदान गर्नुका साथै नेपाली सेनाका बहालवाला रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जा र सैनिक श्रीमती सङ्घका पदाधिकारीहरू लगायत नेपाली सेनाको ख्याति वृद्धि गर्न विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनुहुने गैर सैनिक व्यक्तित्वहरूलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। त्यसैगरी प्रधान सेनापति महारथी श्री शर्माले सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मान, प्रधान सेनापति उत्कृष्ट कृषक सम्मान, प्रधान सेनापति उत्कृष्ट उद्यमी सम्मान, प्रधान सेनापति उत्कृष्ट प्राकृतिक प्रकोप उद्धार सम्मान, प्रधान सेनापति उत्कृष्ट समाजसेवा सम्मान र प्रधान सेनापति सफल लघुवित्त उद्यमी सम्मान अन्तर्गत विभिन्न व्यक्तिहरूलाई पुरस्कार प्रदान गर्नुका साथै मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका पदिकहरूलाई दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। त्यसै अवसरमा मौलिक नेपाली संस्कृति र परम्पराको जगेर्ना गर्ने उद्देश्यले 300 जना महिला र 300 जना पुरुष सैनिकहरूले एकैसाथ प्रस्तुत गरेको म्याग्दीको रघुगङ्गा गाउँपालिका उद्गम थलो मानिने लोपोन्मुख थाली नृत्यलाई ओल्ड बुक अफ रेकर्ड्स लन्डनद्वारा विश्व कीर्तिमानका रूपमा मान्यता प्रदान गरी उक्त रेकर्डका प्रतिनिधिले प्रधान सेनापति महारथी श्री शर्मालाई विश्व कीर्तिमानको प्रोभिजनल सर्टिफिकेट हस्तान्तरण गर्नुभएको थियो। तत्पश्चात सोही दिन वार्षिक उत्सवकै अवसरमा नेपाली सेनाद्वारा आयोजित सामरिक लेख रचना प्रतियोगितामा छानिएका रचनाहरूको सङ्गालो युनिटी जर्नल 5औं संस्करणको जङ्गी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री शर्माले विमोचन गर्नुभएको थियो। त्यसै अवसरमा उहाँले प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनुहुने लेखकहरूलाई नगद पुरस्कार र कदरपत्र तथा अन्य लेखक र मूल्याङ्कन मण्डललाई कदरपत्र प्रदान गर्नुभएको थियो। सेना दिवसकै अवसरमा वीरगति प्राप्त सकल दर्जाको सम्मानमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही फागुन 24 गते छाउनी र सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा माल्यार्पण गर्नुभएको थियो। सोही दिन उहाँले जङ्गी अड्डामा सकल दर्जालाई विशेष सम्बोधन गर्नुहुँदै नेपाली सेनामा कार्यरत सकल दर्जा, निजामती कर्मचारी, सेवानिवृत्त सैनिक व्यक्ति तथा सम्पूर्ण परिवारजनमा हार्दिक शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
नेपाली सेनाको कानुनले इङ्गित गरेको अधिकारहरू र जिम्मेवारीहरूको परिधिभित्र रही स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि जस्तो सुकै परिस्थितिमा पनि सामना गर्ने मन भएका र जीवनको समेत आहुति दिन तत्पर अनुशासित एक ठुलो सङ्गठन हाम्रो नेपाली सेना हो। विभिन्न तह र तब्कामा रही उच्च मनोबल र हौसलाका साथ स्वदेश र विदेशमा अनवरत रूपमा खटिनुभएका हाम्रा सकल दर्जा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द, अधिकृत, पदिक तथा सकल दर्जाको उपस्थिति रहेको थियो।
यही फागुन 17 गते जङ्गी अड्डामा आयोजित दुई दिने पृतनापति समन्वयात्मक बैठक 2080 सम्पन्न भएको छ। निवर्तमान उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पूर्णबहादुर खड्काको प्रमुख आतिथ्यमा आयोजित उक्त समन्वयात्मक बैठकलाई उहाँले सम्बोधन समेत गर्नुभएको थियो।
नेपाली सेना नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षाका लागि अहोरात्र खट्दै आइरहेको अनुशासित व्यावसायिक सङ्गठन हो। यस सम्मानित सङ्गठनको सदस्यको रूपमा राष्ट्र जनताको सेवा गर्न पाउनु तपाईहरू सबैका लागि एउटा सुखद र आत्मगौरवको विषय हो भन्ने मलाई लाग्दछ।
कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले नेपालको संविधानले निर्दिष्ट गरेका जिम्मेवारी तथा राष्ट्रिय सुरक्षा नीतिले औँलाएका कार्यहरू सम्बोधन गर्न सक्ने गरी नेपाली सेना सदैव तयारी हालतमा रहने र रहनुपर्ने बताउनुभयो।
नेपालको संविधानले निर्दिष्ट गरेका जिम्मेवारी तथा राष्ट्रिय सुरक्षा नीतिले औँल्याएका अन्तर्निहित कार्यहरू सम्पादन गर्नु नेपाली सेनाको एक प्रमुख जिम्मेवारी हो। यसका अलावा पर्यावरण सुरक्षा, विपद प्रतिकार्य, विकास निर्माण, महामारी नियन्त्रण, विश्व शान्ति स्थापनाका कार्यहरू, परेमा आन्तरिक द्वन्द्व तथा अपरम्परागत सुरक्षा चुनौतीहरूलाई समेत सम्बोधन गर्न सक्ने गरी हामी हर हमेसा तयारी हालतमा रहनुपर्ने आजको आवश्यकता हो।
नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय तथा निर्देशनालयका प्रमुखहरू, सबै पृतनाका पृतनापतिहरू लगायत सम्बन्धित बाहिनीपतिहरूको उपस्थितिमा सञ्चालन भएको उक्त समन्वयात्मक बैठकमा सहभागीहरूले आआफ्नो जिम्मेवारी क्षेत्रको वर्तमान सुरक्षा वस्तुस्थिति, कार्य समीक्षा, भावी कार्यक्रम एवं सुझावहरू प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा रक्षा सचिव श्री किरणराज शर्मा, बलाधिकृत रथी श्री अशोकराज सिग्देल र रथीवृन्द लगायत रक्षा मन्त्रालय तथा नेपाली सेनाका अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सञ्चालन भएको शान्ति स्थापना सम्बन्धी बहुराष्ट्रिय अभ्यास शान्ति प्रयासको चौथो संस्करण यही फागुन 21 गते सम्पन्न भएको छ। संयुक्त राज्य अमेरिकी सरकारको ग्लोबल पिस अपरेसन इनिसिएटिभको सहयोग तथा नेपाली सेना र अमेरिकी सेनाको सहकार्यमा आयोजना भएको उक्त अभ्यासको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले एक विशेष कार्यक्रमका बीच समापन गर्नुभयो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले अभ्यासमा सहभागीहरूले देखाएको उत्सुकता, समर्पण, लगनशीलता र परिश्रमले विश्व शान्ति स्थापना प्रयासमा सहभागी हुने संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूका सैनिकबीच आपसी सद्भाव, सहयोग र समन्वयमा वृद्धि भई शान्ति स्थापना कार्यमा निखार आउने विश्वास व्यक्त गर्नुभयो। उक्त समारोहमा अमेरिकी सेनाको प्रतिनिधित्व गर्दै 8 थिएटर सस्टेनमेन्ट कमान्डका commanding general major general Jared हेल्विकले शान्ति प्रयास 4 वर्तमान विश्व परिवेशमा अति आवश्यक र सान्दर्भिक रहेको विचार व्यक्त गर्नुभयो।
As we close the largest international peacekeeping field training exercise in the world, I would like to reflect upon the relationships that you have formed here.
नेपालसहित 18 देशका 1125 जना सैनिकहरूको सहभागितामा यही फागुन 8 गतेबाट सञ्चालन भएको उक्त अभ्यासमा operation staff training event, tactical level field training event तथा critical enabler and capability enhancement जस्ता शान्ति स्थापना मिसनमा सैनिकहरूले निर्वाह गर्नुपर्ने भूमिकामा आधारित गतिविधिहरू समावेश गरिएको थियो। यही फागुन 17 गते नेपालका लागि लेबननका गैर आवासीय महामहिम राजदूत डाक्टर रवि नार्सले प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ।
उक्त अवसरमा नेपाली शान्ति सैनिकले विगत लामो समयदेखि लेबनानमा पुर्याएको योगदानका साथै आपसी हित तथा पारस्परिक सहयोगका सम्बन्धमा छलफल भएको थियो। यसैगरी प्रधान सेनापति महारथी श्री शर्मासँग यही फागुन 27 गते चाइनिज पिपुल लिबरेसन आर्मीको इन्टरनेसनल मिलिटरी कोअपरेसन अफिसका उपप्रमुख मेजर जेनरल जाहाङ बाउखानले जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्तामा दुई छिमेकी देशहरूका साथै नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच रहिआएको सम्बन्धका विविध पक्षका विषयहरूमा छलफल भएको थियो। महाशिवरात्रि तथा 261औं सेना दिवसको अवसरमा राष्ट्रिय सेवा दलद्वारा आयोजना गरिएको युथ एक्सचेन्ज प्रोग्राममा सहभागी हुन नेपाल आएका विभिन्न मित्र राष्ट्रहरूका नेसनल क्याडेट कोरका प्रतिनिधि मण्डलले यही फागुन 24 गते जङ्गी अड्डामा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग शिष्टाचार भेटघाट गरेको छ। उक्त प्रोग्राममा मित्र राष्ट्र भारत, पाकिस्तान र माल्दिभ्सका नेसनल क्याडेट कोरका प्रतिनिधिहरू सहभागी थिए। भक्तपुर जिल्ला नगरकोट स्थित नेपाली सैनिक वार कलेजमा सञ्चालन भएको सिसम 12 हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमको यही फागुन 18 गते बलाधिकृत रथी श्री अशोकराज सिग्देलले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। उक्त तालिममा महासेनानी दर्जाका जम्मा 35 जना शिक्षार्थीहरूको सहभागिता रहेको छ। लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 2 बिचौर स्थित बागेश्वरी माध्यमिक विद्यालयमा फागुन 19 गते जिल्लामा तैनात चण्डीप्रसाद गणको संयोजकत्व तथा विभिन्न स्वास्थ्य संस्थाहरूको सहयोगमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। उक्त स्वास्थ्य शिविरबाट जम्मा 684 जना स्थानीय बासिन्दाहरूले स्वास्थ्य सेवा प्राप्त गरेका थिए। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा तैनात देवीदत्त गणले यही फागुन 19 गते ठाकुरबाबा नगरपालिका तथा नेपालगञ्ज मेडिकल कलेजसँगको सहकार्यमा उक्त नगरपालिकाको वडा नम्बर 8 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरबाट जम्मा 776 जना स्थानीय बासिन्दा, भूपू सैनिक तथा तिनका आश्रित परिवारहरू लाभान्वित भएका थिए। रसुवा जिल्लामा तैनात विष्णुदल गणले उत्तरगया गाउँपालिका वडा नम्बर 4 चौरखर्कमा 50,000 लिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण गरी यही फागुन 21 गते चौरखर्क खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई हस्तान्तरण गरेको छ। सो ट्याङ्की निर्माण पश्चात स्थानीय बासिन्दाहरूलाई खानेपानीको पहुँचमा सहजता हुने देखिन्छ। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा स्थानीय तैनात कालीजङ गणको संयोजन तथा जिल्ला विपद व्यवस्थापन समितिको सहकार्य र विभिन्न निकायहरूको सहभागितामा यही फागुन 22 गते आगलागी सम्बन्धी विपद प्रतिकार्यको संयुक्त अभ्यास 2080 सञ्चालन भएको छ। जिल्लामा आगलागीका घटनाहरूबाट हुन सक्ने क्षतिको न्यूनीकरण, रेस्क्यु अभ्यास तथा तयारीपन लगायत स्थानीय स्रोत साधनहरूको प्रयोगबाट मानवीय र भौतिक क्षतिहरूलाई न्यूनीकरण तथा रोकथाम गर्ने उद्देश्यले उक्त अभ्यास सञ्चालन गरिएको थियो। यही फागुन 23 गते कपिलवस्तुबाट काठमाडौँतर्फ आउँदै गरेको रात्रि बस पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत धादिङ जिल्लाको घाटबेसीमा दुर्घटना हुँदा घाइते भएका 38 जनालाई जिल्ला स्थित नम्बर 6 बाहिनी अड्डा र शिवदल गणबाट खटिएको टोलीले अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा उद्धार गरी थप उपचारको लागि विभिन्न अस्पतालहरूमा पुर्याएको छ। तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वडा नम्बर 4 स्थित जोरसल्ली सामुदायिक वनमा यही फागुन 16 गते भएको आगलागी शत्रुमर्दन गुल्मले अन्य सुरक्षा निकाय तथा स्थानीय बासिन्दाहरूको सहयोगमा नियन्त्रण गरेको छ। सो आगलागीले गाउँबस्तीसम्म क्षति पुर्याउन सक्ने सम्भावना रहेको हुँदा समयमा नै उक्त स्थानमा खटी थप क्षति हुनबाट जोगाएको छ। नेपाली सेनाले देशका विकट भौगोलिक स्थानहरूबाट गर्भवती, सुत्केरी तथा घाइते बिरामीहरूको सैनिक हवाई साधनद्वारा उद्धार गर्ने क्रममा यही फागुन 15 गतेदेखि हालसम्म ओखलढुङ्गा, रामेछाप र खोटाङ जिल्लाहरूबाट 3 जना गर्भवती तथा सुत्केरी महिलाहरूलाई उद्धार गरी थप उपचारको लागि काठमाडौँका विभिन्न अस्पतालहरूमा पुर्याएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात सैनिक प्रहरी युनिट शान्ति सेना 9औं डफाले यही फागुन 17 गते बाङ्गुई स्थित याम्बाम्बी बिङ्गाजो सेन्ट चार्ल्स अनाथालयका बालबालिकाहरूलाई शैक्षिक, खेलकुद तथा व्यक्तिगत प्रयोजनका सामग्रीहरू वितरण गरेको छ। अब प्रस्तुत हुनेछ खेलकुद गतिविधि। खेलकुद क्षेत्रको विकास तथा सैनिक नागरिक बीचको सम्बन्ध प्रगाढ बनाउने उद्देश्य अनुरूप महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिकोत्सवको अवसरमा जंगी अड्डा स्थित खेल मैदानमा नेपाली सेनाद्वारा आयोजना गरिएको नवौं संस्करणको प्रधान सेनापति Open Marathon and Run for Fun प्रतियोगिता यही फागुन 19 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 42.195 किलोमिटर म्याराथन पुरुष, 21 किलोमिटर हाफ म्याराथन महिला पुरुष, विदेशी सैनिक सहचारी, उपत्यकाभित्रका सैनिक विद्यालय तथा महाविद्यालयका विद्यार्थी, राष्ट्रिय सेवा दलका क्याडेटहरू र नेपाली सेनाका अधिकृतहरूको 10 किलोमिटर दौड महिला पुरुष, 5 किलोमिटर दौड छात्र छात्राका साथै वाकाथन विधा समावेश गरिएको थियो। प्रधान सेनापति महारथी श्री शर्माले उक्त प्रतियोगिताको 42.195 किलोमिटर म्याराथनतर्फ प्रथम हुनुभएका पर्वत जिल्लाका अनिस थापा मगरलाई ट्रफी, मेडल, प्रमाणपत्र र नगद पुरस्कार रु 3 लाख प्रदान गर्नुको साथै MAW ride private लिमिटेडद्वारा मोटरसाइकल प्रदान गरिएको थियो। सोही विधातर्फ द्वितीय र तृतीय हुनुभएका धावकहरूले प्रमाणपत्र तथा नगद पुरस्कार प्राप्त गर्नुभयो। उक्त प्रतियोगिताको 21 किलोमिटर हाफ म्याराथन पुरुषतर्फ प्रथम हुनुभएका नेपाली सेनाका अमलदार दीपक अधिकारीले नगद पुरस्कार रु 75,000 तथा काठमाडौँ महानगरपालिकाद्वारा प्रदान गरिएको मोटरसाइकल प्राप्त गर्नुभयो। त्यसैगरी सोही विधामा महिलातर्फ प्रथम हुनुभएकी धादिङ जिल्लाकी सन्तोषी श्रेष्ठले नगद पुरस्कार रु 75,000, काठमाडौँ महानगरपालिकाद्वारा प्रदान गरिएको स्कुटर र पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्री अक्षयकोषबाट नगद रु 25,000 प्राप्त गर्नुभएको थियो। त्यसैगरी प्रतियोगितामा अन्य विभिन्न विधाका विजेताहरूलाई समेत प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरिएको थियो। सेना दिवसकै उपलक्ष्यमा त्रिभुवन आर्मी अफिसर्स क्लबले सञ्चालन गरेको अन्तर सदस्यीय गल्फ तथा लन टेनिस प्रतियोगिताको यही फागुन 15 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समापन गर्नुभएको छ। उक्त प्रतियोगिताको विभिन्न विधामा विजयी हुनुभएका खेलाडीहरूलाई उहाँले पुरस्कार प्रदान गर्नुभएको थियो। फागुन 4 गते रोयल नेपाल गल्फ क्लब गौचर र फागुन 6 गते जंगी अड्डाको लन टेनिस कोर्टमा सुरु भएको सो प्रतियोगिताको बलाधिकृत रथी श्री अशोकराज सिग्देलले समुद्घाटन गर्नुभएको थियो। नेपाली सेनाले आफ्नो प्रमुख जिम्मेवारीको अलावा राष्ट्रको खेलकुद विकासको लागि अग्रपंक्तिमा रही निरन्तर रूपमा उत्कृष्ट खेलाडीहरू उत्पादन गरी अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको छविलाई उच्च बनाउन महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। तदनुरूप नेपाली सेनाका विभिन्न विधाका खेलाडीहरूले गत फागुन 12 गतेदेखि हालसम्म विभिन्न स्थानहरूमा सञ्चालन भएका राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई नगद पुरस्कार तथा पदकहरू प्राप्त गर्न सफल भएका छन्। सोही अनुसार सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 3 मा इन्द्रध्वज गणको व्यवस्थापन तथा उक्त गाउँपालिकाको प्रायोजनमा सञ्चालन भएको चौथो लिस्टिकोट दुगुनागढी माउन्टेन ट्रेल रेस 2080 प्रतियोगितामा सहभागी भई 1 स्वर्ण, 1 रजत र 1 काँस्य गरी जम्मा 3 पदक जित्नुका साथै महोत्तरी जिल्लाको बर्दिवासमा सञ्चालन भएको प्रथम मिथिला राष्ट्रिय कराते प्रतियोगितामा 7 स्वर्ण, 2 रजत र 2 काँस्य गरी कुल 11 पदकहरू हासिल गरेका छन्। यसैगरी धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिकामा सञ्चालन भएको प्रथम मदन भण्डारी कप राष्ट्रिय महिला हकी प्रतियोगितामा प्रथम स्थान हासिल गरी ट्रफी, प्रमाणपत्र तथा नगद पुरस्कार रु 1,50,000 जित्नुका साथै पाँचथर जिल्लाको फिदिममा सञ्चालन भएको चौथो पाँचथर गोल्ड कप फुटबल प्रतियोगिता 2080 मा प्रथम स्थान हासिल गरी ट्रफी, प्रमाणपत्र र नगद पुरस्कार रु 5,05,055 प्राप्त गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। नमस्कार।